नेपाली समुदायको एकमात्र व्यवसायिक सामाजिक सञ्जाल आफन्त सार्वजनिक गर्ने कार्यक्रममा तपाईहरूलाई स्वागत गर्दछौँ।
कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सबै पाहुना महानुभावज्यूहरूमा आज हामी संसारभर रहेका समुदायमा उद्यमशीलता र व्यवसायिकता विकास गर्न सञ्चालन गरिएको सामाजिक व्यवसायिक सञ्जाल आफन्तको सार्वजनिकीकरणको औपचारिक उद्घाटन गर्न गइरहेका छौँ।
आदरणीय दर्शकवृन्द, संसारभरि छरिएर रहेका नेपालीहरूलाई एउटै मालामा उन्ने उद्देश्यले आफन्त निर्माण गरिएको हो। यो मिडियाले देशभित्र र देशबाहिर रहेका सानाभन्दा साना नेपाली उद्योगी व्यवसायलाई प्रवर्धन गर्नेछ।
सबै नेपालीहरूको माझ पुर्याएर विशेष गरेर इन्गेज गराउने, त्यसबाट केही बिजनेस क्रिएट गर्ने र बिजनेसहरू प्रमोट गरेर हामीले आर्थिक क्रियाकलापमा संलग्न गराउने उद्देश्य राखेर यो आफन्त नामक एप हामीले यहाँहरूको माझ ल्याएका छौँ।
धेरै नेपाली कम्युनिटीहरूलाई एक ठाउँमा जोड्ने चौतारी र प्लेटफर्म बनाएर नेपाली बिजनेसलाई इन्टरनेसनल मार्केटमा र गाउँको बिजनेस, गाउँमा भएको सानो बिजनेसलाई काठमाडौँसम्म पुर्याउने, सहरसम्म पुर्याउने, त्यो बिजनेसलाई एक अर्कामा कनेक्ट गरेर हामी कम्युनिकेसेबल टेक्नोलोजीले कम्युनिकेट गरेर त्यो बिजनेसलाई प्रमोट गर्ने, एक दुसराबाट इङ्गेज गर्ने, कस्टमरलाई बिजनेसबाट, बिजनेसलाई कस्टमरबाट, गभर्मेन्टलाई अर्गनाइजेसनबाट, अर्गनाइजेसनलाई जनताबाट र जनतालाई गभर्मेन्टबाट जोड्ने प्रयासमा छौँ हामी आफन्तबाट।
उद्यमीहरूको वस्तुहरूलाई यो लोकल लेभलमा र नेसनल लेभलमा र अन्तर्राष्ट्रिय बजारमा पनि यसको चाहिँ पहुँच पुग्नेछ। जुन आफन्त हामीले भर्खरै लन्चिङ गरिरहेको छ, यो कार्यक्रमले चाहिँ हाम्रो उद्यमी तथा एउटा लिने बायर्सहरूको चाहिँ बिचमा चाहिँ एउटा मध्यस्थकर्ताको भूमिका यसले अवश्य खेल्नेछ।
यो अभियान भनेको गाउँदेखि सहर, सहरदेखि गभर्मेन्ट, गभर्मेन्टदेखि डिफ्रेन्ट अर्गनाइजेसन, डिफ्रेन्ट अर्गनाइजेसनदेखि लिएर फेरि इन्टरनेसनलसम्म जाने यो ठुलो अभियान हो। जुन यो टिमले यो अभियान, अब हाम्रो अध्यक्षज्यू श्याम गिरीजीले जुन यो अभियानमा चाहिँ पाइला जानुभएको छ, एकदमै एकदमै यो उद्योगमा टेवा दिने एकदमै ठुलो अभियान जस्तो लाग्छ मलाई।
हामीले प्राइभेट सेक्टरले गरेका कामलाई सरकारले पनि प्रोत्साहन गर्नुपर्छ भन्ने यो मान्यता हामीहरूको रहेको हुनाले सरकारले पनि हामीलाई नजिकबाट हेरेर यसलाई प्रोत्साहन गरेको मैले महसुस गरिरहेको छु। र भोलिका दिनमा हामीले यो आफन्त नेपालको माध्यमबाट विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई एउटा जोड्ने एउटा माध्यम, यसका धेरै यस पोर्टलले गर्नुपर्ने कामहरूको बारेमा विस्तृत यस एप्समा गइसकेपछि धेरै कुराहरू तपाईँहरूले आफै पनि मतलब जानकारी प्राप्त गर्नुहुन्छ।
मलाई हेर्नुहुने र मेरो आवाज सुन्ने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो मोबाइलको प्ले स्टोरमा सबैभन्दा पहिला गएर आफन्त एप डाउनलोड गरेर आफन्तमा जानु गएर आफ्नो आजैबाट युजर नेम र पासवर्ड राखेर एकाउन्ट अनिवार्य खोल्नुहोला। आजबाट आफन्त चलाउन सुरुवात गरौँ। आफन्त नेपाली समुदायको एकमात्र पहिलो नयाँ व्यवसाय सामाजिक सञ्जाल हो।
यो आफन्त.कमले मैले बुझेसम्म चाहिँ एक्सेस टु मार्केटको समस्या धेरै हदसम्म समाधान गर्छ भन्ने लाग्दछ र त्यो सँगसँगै एक्सेस टु टेक्नोलोजी र एक्सेस टु फिनान्सको पनि केही हदसम्म यसले सहकार्य गर्दै कामहरू गर्दै जान्छ भन्ने चाहिँ मलाई लाग्दछ।
आफन्त भन्ने बित्तिकै नेपाली मन छुएको हुन्छ। नेपालीले नेपालीलाई सहयोग गरेर, नेपाली नेपाल सहयोग गरेर मात्रै नेपाल बन्न सक्छ र नेपाली अगाडि बढ्न सक्छ भन्ने खालको सोचले बनेको यो सफ्टवेयरलाई जति बढी हामी प्रयोग गर्न सक्यौँ त्यति बढी नै हाम्रो आफ्नो व्यवसाय वृद्धि हुन सक्ने, त्यति बढी रोजगार दिन सक्ने, त्यति बढी नै हामीले राजस्व दिन सक्ने भएको हुनाले यसलाई राज्यलाई नै उठाउन सक्ने सुखी नेपाली समृद्ध नेपालको जुन सोच राखेको छ सरकारले, त्यसलाई सबभन्दा ठुलो टेवा पुग्न सक्नको लागि यो प्लेटफर्मले, यो सफ्टवेयरले चाहिँ ठुलो मद्दत गर्न सक्छ।
पहिला त नामैले पनि अलिकति प्रशंसा गर्न बाध्य बनाउँछ। आफन्त भनेपछि we are together भन्ने कुरो चाहिँ देखाउने हो, हामी चाहिँ सँगै छौँ र एकसाथ छौँ भन्ने कुरो पनि देखाउने हो। र त्यसपछि यसले के के सेवाहरू दिन्छ र कसरी चाहिँ उत्पादक, उपभोक्ता, व्यवसायी र बजार यो सबैलाई चाहिँ जोड्न सक्छ भन्ने कुरोले चाहिँ त्यो आफन्तले जोड्ने हो। त्यो आफन्तले चाहिँ नामैले यसलाई जोड्नलाई चाहिँ पहल गरेको छ। त्यो पहलको लागि मुरी मुरी धन्यवाद पनि दिन्छु र प्रशंसा पनि गर्छु। र यसले चाहिँ एउटा कदम जुन चालेको छ त्यो कदमबाट उत्पादक, उद्यमी, उद्यमशीलता, उत्पादन, बजार, यो सबैलाई, बजार व्यवसायलाई चाहिँ नि प्रवर्धनमा चाहिँ यसलाई जोड्न सकोस् भन्ने चाहिँ नि शुभकामना पनि दिन्छु।
यो अभियानले खास गरी नेपालका लघु, लघु र साना उद्योगीहरूलाई आफ्नो गाउँदेखि, आफ्नो घरदेखि बजारसम्म र बजारदेखि ठुल्ठुला बजार हुँदै नेपालको राजधानीसम्म र त्यहाँबाट बाहिरसम्म पुर्याउने एउटा अभियानमा हामी लिएर जान्छौँ। त्यसको लागि फेरि पनि सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यही समापन गर्छु।
आदरणीय दर्शक महानुभावहरू, सामाजिक सञ्जाल आफन्त उठाउँ नेपाल अभियानको एक हिस्साको रूपमा तपाईहरू माझमा आएको छ। यसले Engage Nepali people to create and promote businesses around the globe को अनुधारणा अघि सारेको हुँदा यसलाई आजैबाट प्रयोग गर्नुहुन हामी संसारभर रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सादर अनुरोध गर्दछौँ।